आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार दर्शकवृन्द, नवराज चालिसे तपाईँहरूमाझ उपस्थित भएको छु। आजको इस्यु अफ the डेमा आजको विषय रहेको छ जेनजी आन्दोलनपछि मुलुकको नयाँ परिवेशको रूपमा मुलुक अगाडि बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले झन्डै 2/3 बहुमत प्राप्त सरकार गठन गरिसकेको छ। निजी क्षेत्र आर्थिक विकासलाई प्राथमिकतामा राख्ने कुरा सरकारले बताइसकेको छ। उता निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको चैत्र 29 र 30 गते गर्ने भनिएको साधारण सभा स्थगित भएको छ। उच्च अदालत पाटनले नेपाल उद्योग वाणिज्य महासङ्घको साधारण सभा नगर्नु नगराउनु भनी उच्च अदालतबाट आदेश भएको छ। यसपछि निजी क्षेत्र तरङ्गित भएको छ र निजी क्षेत्रको छाता संस्था, छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घ पटक पटक विवादमा तानिन्छ र निजी क्षेत्रको भित्रको विवाद पनि किन यसरी आज सार्वजनिक भएको छ भन्ने विषय पनि आज हामी उठान गर्नेछौँ र समग्रमा नयाँ सरकारसँग निजी क्षेत्रका उद्योग वाणिज्य सङ्घका र प्रतिनिधिहरूको भनाइ र अपेक्षा के छ त्यो विषयमा नि कुराकानी गर्नेछौँ। र अर्कोतर्फ इरान त्यसै गरी इजरायल र अमेरिका बीचको द्वन्द्वले पारेको प्रभाव, जसले गर्दा पेट्रोलियम पदार्थमा जसरी महँगो भएको छ, मूल्य वृद्धि भएको छ, त्यसले दैनिक आपूर्तिमा पनि ठुलो समस्या ल्याइरहेको छ। यो विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। यिनै विषयमा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घ वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष, त्यसैगरी नेपाल उद्योग वाणिज्य महासङ्घका वाणिज्य समितिका सभापति डाक्टर सुवोधकुमार गु्प्ता अहिले हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद छ सर।
जस्तो अब तपाईँ आफै पनि नेपाल उद्योग वाणिज्य महासङ्घमा लामो समयदेखि आबद्ध हुनुहुन्छ र यति बेला वाणिज्य समितिमा पनि सभापति हुनुहुन्छ र अन्तर्राष्ट्रिय परिवेशहरू पनि अलि निकै अप्ठ्यारो अवस्था छ। यो परिवेश छ, एकातिर हामीका नयाँ सरकार गठन भइसकेको छ होइन, राष्ट्रपाको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको छ, प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ उहाँले नयाँ कुराहरू अगाडि बढाइसक्नु भएको छ। यो अवस्थालाई निजी क्षेत्रले कसरी लिइरहेको छ?
पुनः धेरै धेरै धन्यवाद। मेरो नाम डाक्टर सुवोधकुमार गु्प्ता र हजुरले मेरो परिचय दिइसक्नु भएको छ। र सबभन्दा प्रथम अहिले हामी जुन परिप्रेक्ष्यमा काम गरिराखेका छौँ, विश्व चाहिँ एउटा ठुलो युद्धबाट गुज्रिराखेको अवस्था छ र यसको प्रभाव चाहिँ विश्वमा हरेक देशले पेट्रोलियम अभावबाट र अन्य ट्रान्सपोर्टेसनबाट भोगिराखेको अवस्थाबाट हामी हेरिराखेका छौँ। मलाई लाग्छ यसले पेट्रोलियमहरूको भाउ पनि बढाएको अवस्थाहरू छ र आम जनजीवनलाई पनि कहीँ न कहीँ यसले प्रभाव पारेको अवस्था छ। मलाई लाग्छ आउने दिनमा भर्खरै हामीले सुन्यौँ युद्ध विराम हुने स्थिति भएको छ, यसले एउटा पोजिटिभ इम्प्याक्ट दिइराखेको छ र आउने दिनमा जति पनि रेटहरू बढ्ने अवस्थाहरू त्यो चाहिँ मलाई लाग्छ कि आउने दिनमा ठिक ठाउँमा आउनुपर्ने अवस्था हामीले आशा गर्न सक्छौँ।
भनेपछि अब युद्धविराम भएपछि केही कुरा सुधार हुन सक्ने सङ्केत छ होइन? र अर्को कुरा चाहिँ यहाँ आफै पनि नेपाल चामल दाल तेल उद्योग सङ्घको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। दैनिक आपूर्तिमा अहिले कस्तो अवस्था छ, त्यसले आम नागरिकको जीवनमा कस्तो असर पारिरहेको छ, जुन कुरा जस्तो नेपाल भारतसँगको जुन वाणिज्य क्षेत्रहरू पनि छन्, तपाईँ आफै वाणिज्य समितिमा पनि हुनुहुन्छ, के छ स्थिति?
अहिले खाद्यान्नको कुरा गर्दाखेरि मलाई लाग्छ पेट्रोलियमको अलावा सम्पूर्णहरूको कुरा गर्दाखेरि खासै कहीँ पनि त्यस्तो अवस्थाहरू छैन, मजाले आपूर्ति भइराखेको छ। किनभने हाम्रो देशमा दाल मिल, चामल मिल, तेल मिलहरू पनि प्रशस्त मात्रामा छ। हामी कहीँ मार खाइराखेका छौँ भने र मेटेरियलमा मार खानुको मेजर कारण के हो, हाम्रो देशमा कृषि क्रान्ति हुन सकेको छैन, हामी मोडर्न कृषिलाई चाहिँ हामीले लिन सकेको छैनौँ र जुन रूपमा हामीले र मेटेरियलहरू उत्पादन गर्न सक्नु पर्थ्यो, धानहरू, गहुँहरू, मकैहरू यावत तेलहन र दलहन कुराहरू त्यो हामी गर्न सकेका छैनौँ। यानि हाम्रो देशले चलाउनु पर्ने उद्योगलाई चाहिने र मेटेरियल हामीले आफै उत्पादन गरेको खण्डमा मात्र हामी अगाडि बढ्न सक्छौँ र आफ्नो देशको लागि पनि आत्मनिर्भर हुन सक्छौँ र एक्सपोर्ट पनि गर्न सक्ने या निर्यात पनि गर्न सक्ने सम्भावना छ। मलाई लाग्छ कि आजभन्दा 20-30 वर्ष अगाडि हामी चाहिँ चामल र धानको ठुलो निर्यातक कन्ट्री थियौँ र आज ठुलो आयातकको रूपमा आफू कन्भर्ट भएका छौँ। यो एउटा चिन्ताको विषय हो। यसलाई चाहिँ अगाडि बढाउनको लागि हामीले भनेका छौँ निजी क्षेत्रलाई किसानसँग जोड्नुपर्छ र किसानलाई निजी क्षेत्र जोड्दाखेरि किसानलाई यो थाहा छैन कि हामीले कुन फसल उत्पादन गर्दाखेरि बढीभन्दा बढी मूल्य बजारमा आउँछ र कुन फसलहरू हामीलाई अहिले चाहिएको छ। निजी क्षेत्रले यो स्पष्ट गर्छ कि यो फसलहरू, जसरी आज हाम्रो लङ ग्रेन खाइरहेछौँ त, हामीले दालहरूमा पनि ठुलो गेडाहरू खाना बानी गरेका छौँ, तेलमा पनि हामीले सरसों तेलभन्दा पनि सनफ्लावर तेल, भटमासको तेलहरूमा पनि हामी जोड दिइराखेका छौँ। अब चाहिँ फसल नै परिवर्तन गर्नुपर्ने, भ्यालुडेड क्रप्सहरू लिएर आउनुपर्ने र त्यसको लागि नेपाल सरकार र तथा निजी क्षेत्रले किसानसँग सहकार्य गरेर त्यो बिउको व्यवस्था, खाद्यको व्यवस्था, उहाँको फसलको इन्सुरेन्सको व्यवस्था, यो सबै गरेर अगाडि बढ्नुपर्ने अवस्था हेरिन्छ। र मलाई लाग्छ यो भएको खण्डमा हामी आत्मनिर्भर हुन्छौँ। तपाईँले हेर्नुहुन्छ बारम्बार आन्दोलनहरू हुन्छ र हाम्रो चाहिँ आपूर्तिहरू डिस्टर्ब हुन्छ, कहिले ट्रान्सपोर्टेसनले गर्दाखेरि, कहिले हाम्रो चाहिँ कूटनीतिक सम्बन्ध राम्रो नभएको अवस्थामा पनि हुन्छ। त्यसले गर्दाखेरि पर्मानेन्ट सोल्युसन हाम्रो लागि के हो भने हामी हरेक कुराहरूमा कमसेकम आधारभूत आवश्यकताहरूमा हामी आत्मनिर्भर हुनुपर्छ।
जस्तो यहाँले अघि भन्नुभयो नि निजी क्षेत्रलाई कृषिमा जोड्ने भन्दै गर्दाखेरि आज पनि व्यापार घाटा त उच्च छ होइन? जस्तो भनौँ खाद्यान्न सामग्री, दलहन, गेडागुडी लगायतका वस्तुहरू जुन चाहिँ ब्राजिलबाट अस्ट्रेलियाबाट ल्याउनु पर्ने अथवा विभिन्न मुलुकहरू ल्याउनु पर्ने, आयात गर्नुपर्ने अवस्था किन त?
यसको मुख्य कारण हो कि हामीले कृषिको जुन रूपमा वृद्धि गर्नुपर्ने, उत्थान गर्नुपर्ने, आज भारतको कृषिको तरिकाहरू हेर्नुहोस्, विश्व चाहिँ कृषिमा एकदमै अगाडि छ, हामी कृषिमा धेरै पछाडि पऱ्यौँ। मुख्य त्यसको कारणहरू कि हाम्रो युवाहरू गाउँमा रोक्ने वातावरण नै भएन। युवाहरूलाई जबसम्म हामी गाउँमा रोक्दैन डरलाग्दो भयो र उहाँहरू कृषि, आज तपाईँ कृषि गर्नुहोस् या उद्योग कल कारखाना चलाउनुहोस्, मान्छे पाइरहेको छैन काम गर्नको लागि, टेक्निकल मान्छे पावरको मानको अझ अभाव छ।
युवाहरूको पलायन डरलाग्दो भयो।
त्यसले हामी के भन्छौँ भने हामीसँग भएका जति पनि युवाहरू हुनुहुन्छ, सबभन्दा पहिला नेपाल सरकारले एउटा योजना बनाएर र एउटा ठुलो खर्च गरेर यहाँ ट्रेनिङ सेन्टरहरू खोलेर एउटा ट्रेन्ड म्यान पावर तयार गर्नुपर्छ। ट्रेन्ड म्यान पावर तपाईँको इन्डस्ट्रीको लागि पनि हुनसक्छ, कृषिको लागि पनि हुनसक्छ र त्यो विदेशमा पनि गयो भने एउटा ठुलो धन आर्जन गर्न सक्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि हरेक युवाहरू टेक्निकल म्यान पावर र आउने दिनमा त्यसलाई उद्यमशीलतातर्फ अगाडि बढाउनको लागि एउटा प्लान अफ एक्सन्स र उहाँहरूलाई पुँजीको अभाव छ भने पुँजी, ट्रेनिङको अभाव छ भने ट्रेनिङ, तर आफ्नै देशमा बसेर उद्यमशीलता विकास गर्ने हो कि आफ्नो देशमा बसेर रोजगारी सिर्जना गर्ने हो कि, यो एउटा व्यक्ति जब उद्यमशीलतातर्फ बढ्छ उसले कमसेकम 10-20 जनालाई रोजगारी दिएको अवस्था हुन्छ।
जस्तो एउटा कुरा सुन्नुहोस् है त, यहाँले उद्योग वाणिज्य क्षेत्रको समस्या बुझ्नु भएको छ होइन? जहाँसम्म लाग्छ चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको 60औँ साधारण सभा हुन गइरहेको छ होइन त?
हजुर,
र अहिले देशभरका उद्योगिक व्यवसायहरू काठमाडौँमा हुनुहुन्छ र महासङ्घमा किन कृषिको मुद्दा उठ्दैन? साना मझौला व्यवसायको यहाँले भन्नुभयो, कृषि क्रान्ति कुरा गर्नुभयो, कृषिका मुद्दाहरू उठेन, महासङ्घले ठुला व्यवसायहरूको मात्रै कुरा सुन्छ, साना कृषि मझौला एसएमइजको कुरा सुन्दैन अथवा त्यहाँ महासङ्घको प्राथमिकता परेन भन्ने पनि त गुनासो छ नि त।
एक्ज्याक्टली सर, यो गुनासाहरू छ। यो कुरा मलाई लाग्छ कि आजको प्लेटफर्ममा म आम उद्योगी व्यवसायीहरूलाई बुझ्ने गरी केही कुरा राख्न चाहन्छु। आज पुरा देशमा करिब करिब 125वटा जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरूले काम गरिराखेको अवस्था छ भने करिब करिब 130-35 वस्तुगतका अध्यक्ष यानि कि संस्थाहरूले काम गरिरहेछ। त्यसको साथसाथमा मोर देन 5000 यानि 5000 भन्दा एसोसिएट उद्योगहरू पनि दर्ता भएको अवस्था छ जसले काम गरिरहेछ। अब यहाँ हरेक प्लेटफर्ममा डाटाबेस छ, उद्योग सम्बन्धी इस्यु छ, टुरिज्म सम्बन्धी इस्यु छ, एग्रिकल्चर सम्बन्धी इस्यु छ, हरेक सेक्टरमा अध्ययन छ र तपाईँले हेरिराख्नु भएको छ हरेक अध्यक्षले डाइरेक्ट सचिवज्यूसँग, महानिर्देशकज्यूहरूसँग, मन्त्रीज्यूहरूसँग लगातार वार्ता गरेको अवस्था छ। प्री बजेट पोस्ट बजेटमा कुरा राखिएको अवस्था छ। यहाँ निजी क्षेत्रले कुरा राखेको नराखेको होइन, लगातार आफ्नो कुराहरू आर्टिकलको माध्यम, इन्टरभ्यूको माध्यम राख्दा राख्दै पनि सम्बोधन हुने वातावरण भएन। हाम्रो मन्त्रीज्यूहरू सम्बोधन गर्ने बित्तिकै उहाँ फेरिने अवस्था, 4 महिना 5 महिनासम्म बढी मन्त्री बस्न नसक्ने अवस्था, प्रधानमन्त्रीज्यू पनि पालै पालो बस्न सक्ने अवस्था जुन हामी खेपिराखेका छौँ केही दिनदेखि, मलाई लाग्छ कि अनस्टेबिलिटी गभर्मेन्टको एउटा त्यो ठुलो कारणहरू हो जो कि हामी लङ टर्म पोलिसी ल्याएर अगाडि बढ्न सकिरहेको छैनौँ। यसले गर्दाखेरि कृषि पनि पछाडि छ, टुरिज्म हामी कुरा गर्छौँ, टुरिज्म हाम्रो देश विश्वको एउटा सबभन्दा ठुलो राम्रो प्रकृति भएको र सुन्दर देश हो, तर हामीले चाहेका टुरिस्टहरू ल्याउन सकेका छौँ त? हामीले आफ्नो देशमा हाम्रो देशको जति पनि भूभागहरू छ, कृषिजन्य एरियाहरू, त्यसलाई चाहिँ हामीले राम्ररी क्रप्स उत्पादन गर्न सकेका छौँ त? हामीले आफ्ना हिमाली
समस्या के हो त? जसरी अब भनौँ न पुराना दलहरूको विषयमा तपाईँले जुन कुरा चाहिँ सङ्केत गर्नुभयो, अब नयाँ दल रासोपाले एउटा स्पष्ट बहुमत ल्याइसकेको अवस्था छ होइन? नयाँ सरकार गठन भइसकेको अवस्थामा निजी क्षेत्रको अपेक्षा के हो त? तपाईँहरूको अपेक्षा चाहिँ अबको आशा के त?
एक्ज्याक्टली हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन 100 बुन्दे एजेन्डाहरू निजी क्षेत्रको बारेमा हेरेका छौँ, मलाई लाग्दछ कि निजी क्षेत्रले उठाएका सम्पूर्ण कुराहरू त्यो भित्र पर्दछ।
जस्तो
जस्तो तपाईँको चाहिँ स्टेबल गभर्मेन्टका कुरा, स्टेबल गभर्मेन्टले ल्याउनु पर्ने जसरी एफडिआईका कुराहरू, जसरी उद्योगीहरूलाई पाउनुपर्ने जमिनका कुराहरू, ल्यान्ड उनीहरूसँग सबै ल्यान्डहरू अकुपाई भइरहेछ, ल्यान्ड धेरै महँगो छ, त्यसको लागि उहाँले लिजमा दिने धेरै कुराहरू भन्नुभएको छ। त्यसको साथसाथमा विद्युतको कुरामा उहाँले लोड सेडिङ हुनु हुँदैन र आउने दिनमा हामी चाहिँ विद्युतलाई एकदमै स्टेबल गर्नु।
विद्युत बक्यौता, विद्युतको लोड सेडिङको बारेमा निकै बहसहरू पटक पटक नै भए, अनि त्यसमा चाहिँ कतिपय मन्त्री प्रधानमन्त्री विवादमा पनि ताने, उद्योगिक व्यवसाय पनि ताने, यसमा पटक पटक उद्योग वाणिज्य महासङ्घ पनि यसपटक विवादमा तानियो भन्ने कुरा आएकै हो। अर्को एउटा विषय, हुन त तपाईँसँग धेरै विषयहरू छन् आज, सम्पत्ति शुद्धिकरणको मुद्दा पनि पेचिलो भइरहेको छ, जसले उद्योगिक व्यवसायलाई एउटा त्रसित बनाइरहेको अवस्था छ भन्ने कुरा आइरहेको छ। अहिले तपाईँ उद्योग वाणिज्य महासङ्घको निर्वाचनकै सङ्घारमा आउनुभएको हुनाले र महासङ्घको चैत 29 र 30 गते हुन गइरहेको साधारण सभा रोकिएको कुरा बाहिर आएको छ अहिले, होइन? चाहिँ अदालतले नगर्नु नगराउनु भन्ने कुरा आइरहेको छ। महासङ्घको साधारण सभा किन रोक्यो त? यो आम व्यवसायले जान्नुपर्ने कुरा हो, यो एउटा अन्यल छ, के हो यो?
यो नवराज सर, पक्कै यो भर्खरै एउटा निर्णय आएको छ हाम्रा पाटन उच्च अदालतबाट र यस सम्बन्धमा अलिकति विस्तृत जानकारी गराउन म चाहन्छु उद्योग व्यवसायलाई। नेपाल उद्योग वाणिज्य महासङ्घभित्र तीन किसिमका सदस्यता हुन्छ। एउटा चाहिँ वस्तुगतको सदस्यता, एउटा चाहिँ जिल्ला नगर उद्योग वाणिज्य सङ्घको सदस्यता तथा एउटा एसोसिएटको सदस्यता। यो विवाद भनेको कहाँबाट सुरु भएको हो भने वस्तुगत सङ्घहरू पहिलादेखि हाम्रा करिब करिब 124 जना सदस्य हामी पहिलादेखि छौँ र 18वटा सदस्यले हामीले चाहिँ सदस्यता पाउनुपर्छ भन्ने निवेदन दर्ता गराउनु भयो। त्यसको दस्तुरहरू जम्मा गरेर त्यसपछि त्यो प्रक्रियाहरू अगाडि बढ्यो र हरेक प्रक्रियाबाट अगाडि बढिसकेपछि हाम्रा नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यसमिति मिटिङबाट उहाँहरूलाई चाहिँ सदस्यता चाहिँ पारित गरेर अगाडि बढाइएको अवस्था भयो। अब पारित भइसकेपछि उहाँहरूले चाहिँ एउटा साधारण सभामा सम्पूर्ण साथीहरूले चाहिँ त्यहाँ सहभागिता पनि जनाइसकेको अवस्था। त्यस बिचमा कहीँबाट एउटा मुद्दा दर्ता गरियो उच्च अदालतमा कि यो जुन 18 जना सदस्यहरूलाई, जुन वस्तुगतको सदस्यहरू हुनुहुन्छ, दिएको प्रक्रियाहरू मिलेन, उहाँहरूको सदस्यता रोक्नु पर्दछ, खारिज गर्नु पर्दछ भन्ने चाहिँ उच्च अदालतमा चाहिँ मुद्दा दर्ता गरियो। त्यस पश्चात त्यसको निर्णय गरियो। निर्णयमा चाहिँ के भनियो भने यो प्रक्रियालाई यो प्रक्रिया पुर्याएर दिएको छैन भने यो सदस्यतालाई रोक्नुपर्छ भन्ने चाहिँ निर्णय गरियो। त्यो निर्णयको विरुद्धमा पुनः चाहिँ मुद्दा दर्ता गरियो र दर्ता गरिसकेपछि केही दिन अगाडि मात्र एउटा निर्णय गरियो, उच्च अदालतबाटै निर्णय भयो फेरि यो अल्पकालीन यो स्थगन गरिने भन्ने भयो। अल्पकालीन भन्नाले दुवै पक्षलाई बोलाएर छलफल गरिने सम्म चाहिँ अल्पकालीन स्थगन गर्ने भन्ने चाहिँ तपाईँको निषेधाज्ञा जारी गरेको अवस्था 3 दिन अगाडिसम्म। त्यस पश्चात हिजो चाहिँ सुनवाई दुई पक्षलाई बोलाएर त्यो निषेधाज्ञा जारी गर्ने कि नगर्ने भन्ने चाहिँ छलफल भयो। छलफल भएपछि हिजो चाहिँ त्यसलाई रोकियो र आज फेरि त्यो मुद्दा सुनवाई भयो। एक नम्बरमै परेको यो मुद्दा आज बहस भयो। बहस चाहिँ करिब करिब दुवै पक्षबाट निकै वकिलहरू लाग्नुभएको थियो, करिब 8-10 जना वकिल बहस गर्नुभएको अवस्था थियो। बहस गरिसकेपछि यसको सुनवाई हामी 4 बजे चाहिँ यसको चाहिँ हामी दिन्छौँ भने 4 बजे हेर्दाखेरि के आयो भने जुन 18 जना सदस्यहरूको दर्ता गरिएको छ, कार्य समितिले अनुमोदन गरेको अवस्था छ भने उहाँहरू एकचोटि साधारण सभामा सदस्यता लिइसकेको व्यक्तिले उहाँले मतदान गर्नु अधिकार चाहिँ हुनुपर्दछ। उहाँहरूले मतदान गर्ने अधिकार नदिने भनेको उहाँको मताधिकारको हनन हो। त्यसले गर्दाखेरि यो मुद्दाको सुनवाई नहुन्जेलसम्म नेपाल उद्योग वाणिज्य सङ्घको साधारण सभालाई चाहिँ रोक्ने भन्ने चाहिँ आदेश चाहिँ जारी भएको छ। यसलाई अब हामीले यो बुझ्नु पर्दछ कि यो 18 जना जुन वस्तुगतको सदस्यहरू हुनुहुन्छ उहाँको निर्णय टुङ्गो नलागेसम्म उहाँहरू सदस्य हुन् या होइनन्, यो जबसम्म हाम्रो अदालतले, उच्च अदालतले निर्णय गर्दैन तबसम्मको लागि साधारण सभालाई रोक्ने आदेश चाहिँ गरिएको अवस्था आजको यो अवस्था हो।
जस्तै यहाँले प्रश्न पार्नुभयो, यो 18 जना सदस्यताको विवाद नि यति पेचिलो रूपमा निर्वाचनको मुखैमा किन आयो त? यहाँहरू बिचको कार्य समितिमा भएको निर्णय भन्नुहुन्छ, कार्य समितिको निर्णयप्रति यति ठुलो आपत्ति भनौँ अथवा विवाद भनौँ जसरी आयो नि त बाहिर, यो के रहेछ? यो चाहिँ
यो सर नआउनु पर्ने हो, नआउनु पर्ने हो, किनभने
नआउनु पर्ने हो नि त। महासङ्घ जस्तो ठुलो एउटा छाता संस्थाको निर्वाचनको मुखैमा यति ठुलो विवाद आउनु भनेको त गम्भीर कुरा हो नि त।
यो विवाद आउनुपर्ने पनि थिएन र कार्य समितिले कुनै निर्णयहरू गरिसकेको छ र त्यो व्यक्तिहरू साधारण सभामा संस्था आफ्नो चाहिँ उपस्थित दर्ज गराइसकेको छ भने हाम्रो कुनै साथीहरूबाट पनि मुद्दा नपर्नुपर्ने अवस्था पनि थियो। तर यो जुन भएको छ निजी क्षेत्रको अहिले जुन अवस्था छ त्यसलाई कहीँ न कहीँ विवादमा ल्याएको छ। यस्तो कुरा नभए बेस, अब भइसकेको छ भने यसको निकास चाहिँ छिटोभन्दा छिटो आउनु पर्दछ र महासङ्घले नयाँ नेतृत्वको साथमा नयाँ जोस र जाँगरको साथ, जसरी नयाँ सरकार आयो, दुई तिहाईको बहुमत छ, सरकारसँग एउटा नयाँ बलको साथमा अगाडि बढिराखेको छ, जति छिटो हुन्छ यसको चाहिँ निर्णय उच्च अदालतले गरिदिनु पर्दछ। उच्च अदालतले पनि अनिर्णयको बन्दी नबनाएर जति छिटो हुन्छ निर्णय गरेर महासङ्घलाई निर्वाचन गर्ने वातावरण सिर्जना गरिदिनु पर्दछ र गर्ने बित्तिकै नयाँ निर्वाचन भइसकेपछि नयाँ नेतृत्व अगाडि बढ्नु पर्दछ। रोक्नु भनेको जति ढिलो हुन्छ त्यति चाहिँ विवाद अगाडि बढ्छ। त्यो चाहिँ महासङ्घको लागि, निजी क्षेत्रको लागि र निजी क्षेत्रको छविको लागि, यहाँको प्रतिष्ठाको लागि यो राम्रो हुने छैन।
महासङ्घको निर्वाचन छिटोभन्दा छिटो हुनु पर्यो होइन, नयाँ नेतृत्व महासङ्घको नयाँ जिम्मेवारीमा आउनु पर्यो। त्यो यहाँले भन्नुभयो नि, अहिले नयाँ सरकार जसरी आइरहेको छ महासङ्घको पनि नयाँ नेतृत्व नयाँ एउटा जोसका साथ आउनु पर्यो भन्नु खोज्नु भएको। तर यो अवस्थाले कसरी आउँछ त अब?
यस अवस्थालाई चिर्नको लागि एउटै उपाय छ, जति छिटोभन्दा छिटो हाम्रो यो निर्णयलाई, सुनवाईलाई अगाडि बढाउनु।
यसमा तपाईँहरू बिचको सहमति, छलफल, सहकार्यहरू केही हुँदैन? जुन कुरा 18 जना सदस्यको भनौँ सदस्यताको विषयमा विवाद पर्यो नि त, त्यो विवादको किनारा कसरी लाग्छ त अब?
यसको अब यो सम्पूर्ण कुराहरू हाम्रो उच्च अदालतमा गएको अवस्था छ। त्यसले गर्दाखेरि अब यो सम्झौताभन्दा बाहिर गइसकेको अवस्था छ। मलाई लाग्छ यो निर्णय अब त्यहाँबाट नै टुङ्गो लाग्नु अवस्था छ, किनभने स्वाभाविक प्रक्रिया हो। जबसम्म हाम्रो बिचमा सहमति भएको अवस्था भए यस्तो स्थिति नै आउँदैन थियो। कहीँ न कहीँ मतभेद त छ, 18लाई सदस्यता दिनुपर्छ र दिनु पर्दैन भन्ने मतभेद त हेरियो। अब यो मतभेद महासङ्घको
यो सदस्यता कति बेला दिएको थियो? यो निर्वाचनको मुखमा दिएको थियो अथवा यसको प्रक्रिया मिलाएको थिएन? के हो यो वास्तवमा?
यो चाहिँ धेरै दिन भइसक्यो, मलाई लाग्छ यो 4-5 महिना पहिला यो दिएको सदस्यता हो र चाहिँ यो प्रक्रियाहरू बिस्तारै बिस्तारै अगाडि बढ्दाखेरि अब निर्वाचनमै आएर यो प्रक्रियाहरू ओपन भएको अवस्थाहरू छ। तर यो धेरै पुरानो मुद्दाहरू हो, मलाई लाग्छ 4 मन्थ्स भइसकेको छ।
यो निर्वाचनको मुखमा यो खालको सदस्यता दियो भन्ने अर्को पक्षको आपत्ति,
पक्ष विपक्ष भन्दा पनि केही व्यक्तिहरूको असन्तुष्टि हुनसक्छ र उहाँले दिएका व्यक्ति,
जस्तो अहिले महासङ्घ चाहिँ दुई धारमा प्रष्ट रूपमा चाहिँ आफ्नो एउटा भने उम्मेदवारी दर्ता गरेर अथवा लबिङ गरेर हिँडिरहेको अवस्था पनि छ, प्यानलसहित तपाईँहरू हिँड्नु भएको छ होइन?
यो सर नयाँ कुरा होइन। आजसम्म जति बेला पनि चुनाव भएको छ महासङ्घमा, पहिला चाहिँ अध्यक्षको लागि चुनाव हुन्थ्यो, त्यो बेला पनि दुई पक्ष हुन्छ र दुई पक्ष हुनु पनि पर्छ, किनभने हरेक व्यक्तिको आफ्नो चाहना हुन्छ कि म महासङ्घमा सेवा गर्नुपर्छ र त्यसअनुसार चाहिँ आज हाम्रो राजनीति क्षेत्रमा पनि चुनाव भइराखेको अवस्था छ, हरेक सेक्टरमा निर्वाचन भइरहेको छ। यसले गर्दा नि निर्वाचन हुनु दुई पक्ष
यो आफै निर्वाचन आफैमा लोकतान्त्रिक अभ्यास हो, योले निजी क्षेत्रलाई अझ मजबुत बनाउँछ, त्यो आफैमा राम्रो कुरा हो।
अभ्यास हो,
अब महासङ्घ त एउटा अन्यलमा रह्यो नि त, जुन अब महासङ्घको एउटा साधारण सभा नै स्थगित भइसकेपछि अब कसरी निकास पाउँछ भन्ने त अन्यल भयो।
अन्यल भयो, आम उद्योग व्यवसायीलाई अलिकति सोच्ने बाध्यात्मक स्थिति भयो। सम्पूर्ण देशका हाम्रा उद्योगी व्यवसायीहरू, हाम्रा निजी नेताहरू काठमाडौँमा पुगिसकेको अवस्था। 3 दिनपछि हाम्रो चुनाव, 28 गते चाहिँ हाम्रो बोर्ड मिटिङ, 29 गते चाहिँ हाम्रो एजिएम, 30 गते चाहिँ हाम्रो चुनाव, पूर्व सबै कुराहरू निर्धारित छ। त्यो अनुसारमा हाम्रो निर्वाचन कार्यालयले सबै तयारी गरिसकेको अवस्था छ। हरेक व्यक्तिहरू प्रिपेयर्ड भएर करिब 60% व्यक्तिहरू काठमाडौँ आइसकेको पनि अवस्था छ। यस अवस्थामा यस्तो निर्णयहरूले कहीँ न कहीँ निजी क्षेत्रको मुद्दालाई नउठाएको अवस्था राम्रो हुन्थ्यो। अब उठिसकेको छ भने हामी यो मानौँ कि जतिभन्दा छिटोभन्दा छिटो यसको निकास निस्कनुपर्छ र हामी पुनः चाहिँ यही वेमा जति छिटोभन्दा छिटो निर्वाचन गरेर नयाँ नेतृत्व आउनुपर्छ भन्ने कुरातर्फ म चाहिँ अनुरोध गर्न चाहन्छु या जानकारी गराउन चाहन्छु।
विभिन्न जिल्ला तहबाट आउनुभएका उद्योग व्यवसायहरू अन्यलमा रहेको अवस्था छ अहिले।
एकदमै छ सर, करिब मैले भनिसकेँ 60% भन्दा बढी उम्मेदवारहरू अथवा चाहिँ भोटरहरू अहिले काठमाडौँमा भएको अवस्था छ। उहाँ अलमलमा पर्नुभयो, किनभने 3 दिन बाँकी छ, सबै पुगिसक्नु भएको छ, टाढा टाढाबाट आउने व्यक्तिहरू हुन् र उहाँलाई अलिकति गाह्रो भइराखेको अवस्था हामीले हेरिरहेको छौँ सर।
जस्तो निजी क्षेत्र छाता संस्था उद्योग वाणिज्य महासङ्घ पटक पटक अधिवेशनहरूमा साधारण यति ठुलो विवादमा चक्रमा फस्दै गएको छ होइन। यो राजनीतिमा पनि तानिन्छ, यसमा पनि कुनै न कुनै राजनीतिक स्वार्थहरू पनि हाबी भएको देखिन्छ नेतृत्वमा। किन हुन्छ यस्तो?
एकदमै सर, यो कुराहरू चर्चा र परिचर्चामा पनि भनिन्छ कि निजी क्षेत्रलाई मात्र होइन, हरेक सेक्टरलाई राजनीतिभन्दा टाढा राख्नुपर्छ। त्यो विद्यार्थी सङ्गठन हो, प्रेस होस् अथवा जहाँ पनि ब्युरोक्रेसी होस्, त्यहाँ चाहिँ राजनीति प्रवेश हुनु हुँदैन। किनभने वो हरेक सेक्टरले स्वच्छ रूपमा काम गर्नु, स्वच्छ रूपमा काम गर्नुपर्ने वातावरणहरू हुन्छ। तर चाहिँ त्यो वातावरण कहीँ न कहीँ हरेक सेक्टरमा राजनीति प्रवेश गरेको अवस्था छ र यसले कहीँ न कहीँ समस्याहरू ल्याइराखेको छ। तर चाहिँ निजी क्षेत्रमा अहिले डाइरेक्टली चाहिँ राजनीति हस्तक्षेप छैन, राजनीति व्यक्ति गर्ने व्यक्ति नै निजी क्षेत्रमा आएको अवस्थाहरू छैन। तर चाहिँ कहीँ न कहीँ विचार मिलेको, उहाँसँग निकटताहरू भएको कुराहरू चर्चा परिचर्चामा आउँछ। तर हामीले गर्दाखेरि के भन्छौँ भने निजी क्षेत्रमा अहिले पनि नेपाल उद्योग वाणिज्य महासङ्घभित्र कुनै पनि राजनीतिक पार्टीको डाइरेक्ट हस्तक्षेप नभएको अवस्था छ सर।
त्यस्तो उद्योग वाणिज्य महासङ्घको यसपटकको विवाद चाहिँ झन् बल्झेर जान्छ कि अहिले तपाईँले भन्नुभयो छिटोभन्दा छिटो निकास पाओस्, पाउनुपर्छ भन्नुभएको छ, तर अब यसमा उद्योग व्यवसायमा झन् यसले विभाजन एउटा शङ्का आशंका त बढायो नि त।
पक्कै सर, यो निर्णय नहुनु र 3 दिन अगाडि चुनाव रोक्नु, हाम्रो चाहिँ साधारण सभा रोक्नु, यसलाई चाहिँ धेरै मान्छे या पुरै निजी क्षेत्रले धेरै पोजिटिभ रूपमा लिएको अवस्था हुँदैन। हरेक व्यक्तिको मस्तिष्कमा नयाँ कुराहरू चलेको हुन्छ, के भइराखेको छ। त्यसले गर्दाखेरि मैले अस्पष्ट पारेँ यो कारण हो, यसले कारणले यो स्थगन भएको हो र हामी यो आशा गरौँ आउने दिनमा धेरै छिटो नै चुनाव हुन्छ, हामी त्यसमा बहस गर्छौँ, छलफल गर्छौँ, त्यसले मिलाउने प्रक्रियाहरूमा जान्छौँ। यानि कहीँ न कहीँ दुवै पक्ष जुन अहिले उच्च अदालतमा हुनुहुन्छ उहाँले मिलाएर एउटा निकास कसरी लिने, मलाई लाग्छ त्यसतर्फ हामीले अहिले काम गर्नुपर्ने स्थिति हामीले हेरिराखेका छौँ।
निश्चित रूपमा तपाईँ आफै पनि अब यो भनौँ न विभिन्न उद्योग वाणिज्य सङ्घहरूमा आबद्ध भइरहनु भएको एउटा व्यक्तिको उद्योगीको नाताले पछिल्लो पटक अहिले सम्पत्ति शुद्धिकरणको मुद्दा विषय पेचिलो बनिरहेको छ, जसमा विभिन्न खालको भनौँ न व्यक्तिहरूमाथि शङ्का आशङ्काहरू बढिरहेको छ, मुद्दा दायरको तयारी भइरहेको छ भन्ने कुरा आइरहेको छ। के छ यो विषयले विभिन्न खालको तरङ्ग त फैला एउटा औद्योगिक व्यवसायहरूमा निजी क्षेत्रमा नि आइरहेको छ भन्ने चाहिँ एउटा त्यो खालको एउटा अन्यल देखियो नि त।
एकदम सर, यो विश्वमा हामीले के हेर्छौँ भने निजी क्षेत्र भनेको एउटा प्रतिष्ठित सेक्टर हो र निजी क्षेत्रले दिएका रेभेन्यूबाट पुरा देशहरू चल्छ र निजी क्षेत्रले नै सबभन्दा बढी रोजगारी पनि दिएको छ र निजी क्षेत्रकै रेभेन्यू र निजी क्षेत्रले गरेका उसको एउटा चाहिँ ठुलो चाहिँ हिस्सा चाहिँ देशको जिडिपीमा पनि ओगटेको छ। अब यो सबै कुरा हेर्दाखेरि निजी क्षेत्रको एउटा हमेसा गुनासो के छ भने निजी क्षेत्रलाई कहीँ न कहीँ एउटा हेर्ने नजरिया जुन छ त्यो पोजिटिभ भएन। यो मैले अहिले कुरा गरेको छैन।
जस्तो अहिले राजस्व अनुसन्धान कुरा आयो, कर छलीका विषयहरू आइरहेको छ, भन्सार छलीका कुराहरू मुद्दाहरू आइरहेको छ र विभिन्न बिचौलियाहरूसँगको सेटिङमा निजी क्षेत्र पनि छ, उद्योगीहरू व्यवसाय पनि छन् भन्ने पनि एउटा सरकारमाथि एउटा जुन सरकारले जुन आशंका गरेको छ नि त।
हजुरको चाहिँ हामी के भन्छौँ भने अहिले देशमा 1750 किलोमिटर ओपन बोर्डर छ। ओपन बोर्डर भन्नाले कहीँ न कहीँ देशमा इलिगल ट्रेडहरू छ। त्यस पश्चात देशमा भएका जति पनि हाम्रो प्यान होल्डरहरू हुनुहुन्छ त्यसमा एउटा ठुलो हिस्सा नन फाइलरहरू पनि हुनुहुन्छ, यानि कि काम गर्ने फाइल नबुझाउने पनि प्रक्रियाहरू छ। त्यसबाहेक यस्ता धेरै कामहरू छ जो कि देशमा नहुनुपर्ने हो र कुनै पनि सेक्टर जुन हुन्छ त्यो 100% आफैमा स्वस्थ हुँदैन। कुनै व्यक्तिले गलत गरेको छ, कुनै व्यक्तिले गलत हिसाबमा अगाडि बढेको छ, त्यस्ता प्रक्रियाहरूको छानबिन हुनु हुँदैन भने निजी क्षेत्र भनेको छैन। तर अनाहक रूपमा कुनै पनि प्रतिष्ठित व्यक्तिलाई लगेर थुनेर उसको चाहिँ मनोबल तोड्ने कामहरू गर्नु हुँदैन। गल्ती गरेको व्यक्तिलाई अगाडि ल्याउनु पर्यो, उसँग तपाईँको प्रमाणहरू छ भने अगाडि बढाउनु पर्यो। तर त्यत्तिकै बिना प्रमाणको, बिना पनि कुनै आधार लिएर निजी क्षेत्रलाई चाहिँ थुन्ने कामहरू अविलम्ब बन्द गर्नुपर्छ। हामीले के हेर्छौँ भने निजी क्षेत्र सबभन्दा डराउने काम कहाँ हुन्छ भने जेल जानबाट, थुनाइबाट। यानि हामी के भन्छौँ भने कुनै पनि आर्थिक हिनामिना भएको छ भने, आर्थिक क्रियाकलापहरू भएको छ भने त्यसलाई चाहिँ हामी आर्थिक दण्ड दिनुपर्दछ, न कि ल्याएर उसलाई थुन्नु पर्दछ।
यो कुरा हामी निजी क्षेत्रले बारम्बार भनिराखेका छौँ र त्यसभन्दा पनि हामी के भन्छौँ भने हरेक व्यक्तिलाई चाहिँ एन्टिसेप्टिभ बेल यानि अग्रिम जमानतको पनि आधार राख्नुपर्छ। आज भारतमा तपाईँ लाग्छ भने तपाईँ अग्रिम जमानत लिएर बस्नुहुन्छ, अग्रिम जमानतपछि तपाईँ देश छोड्न पाइँदैन, तपाईँ आफ्नो घरमा सुरक्षित बस्ने हो, प्रहरीले बोलाएको बेलामा त्यहाँ पुग्दिने हो। तर चाहिँ एउटा उद्योगी व्यापारी जो अर्बौँको लगानी गरेको छ देशमा, उसले चाहिँ तपाईँको देश छोडेर भाग्ने अवस्था त भएन,
भनेको धरपकडको शैली चाहिँ व्यवहारिक
एकदमै हुनु हुँदैन। त्यसमा चाहिँ हामीले के भन्छौँ कि अग्रिम जमानत, एन्टिसेप्टिभ बेलको व्यवस्था गर्नुपर्छ। ऊ व्यक्ति बेल लिइसकेपछि उसको पासपोर्ट रद्द रोकिदिनुहोस्, उसलाई बाहिर जानबाट रोकिदिनुहोस्। तपाईँले उसलाई समातेर खोरमै हाल्नुपर्ने अवस्था के छ त? त्यो जरुरी छैन। त्यसले चाहिँ निजी क्षेत्रको मनोबल चाहिँ कहीँ न कहीँ तोड्छ।
भनेपछि व्यवसायीलाई जसरी जुन किसिमले धरपकडहरू गरियो, जसरी व्यवसायमाथि अहिले चाहिँ भनौँ एउटा कारबाही चाहिँ दायरा भनौँ थुनचेकहरू गरिएको छ, त्यसप्रति यहाँ निजी क्षेत्रको आपत्ति हो।
हाम्रो सर यसमा दुईवटा कुरा मैले पहिला भने, जो व्यक्ति तपाईँको इलिगल ट्रेड गरिराखेको छ, अवैध व्यापार गरिरहेको छ, जो व्यक्ति ट्याक्स हनन कुराहरू गरिराखेका छन्, जुन व्यक्ति देशलाई ट्याक्स रेभेन्यू नै दिन चाहिराखेका छैनन्, जोसँग थप प्रमाणहरू छ उसले गलत गरेकै छ भने त्यहाँ सरकारको उपस्थिति अर्कै किसिममा हुनुपर्दछ भने यस्ता व्यक्तिहरू जो कि ट्याक्स पेयर हुन्, करोडौँ अर्बौँ रुपियाँमा ट्याक्स पे गरिराखेका छन्, अर्बौँको लगानी गरिराखेका छन्, ठुलो ऋण लिएर बसिराखेका छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले कसरी लिने हो भने उहाँलाई चाहिँ हामी अनुसन्धानका घेरामा लिन पर्छ भन्ने कुरा छ भने उहाँलाई चाहिँ घरमा राखेर जानकारी गराएर हामीले कुराहरू अगाडि बढाउनुपर्छ, सिधा समातेर भित्र राख्नुपर्ने आवश्यकता छैन।
जस्तो अवैध व्यापार गर्नेहरू पनि छन्। जस्तो यहाँ पनि उद्योग वाणिज्य महासङ्घको वाणिज्य समितिको सभापति हुनुहुन्छ होइन, महासङ्घको धारणा चाहिँ के हो त्यो विषयमा?
हेर्नुहोस्,
यहाँहरू बिचमा नि जुन कुरा अहिले सम्पत्ति शुद्धिकरणको मुद्दा उठिरहेको छ, धरपकड कुराहरू भइरहेको छ होइन, यसले महासङ्घभित्र कस्तो खालको प्रतिक्रिया जन्माइरहेको छ त?
यसमा हजुरको चाहिँ जसरी अहिले नेपाल उद्योग वाणिज्य या सेक्टरमा काम गर्ने या वाणिज्य सेक्टरको कुरा उठाउने मोटामोटी देशमा धेरै संस्था, मैले पहिले भने हाम्रो 125 जिल्ला उद्योग वाणिज्य सङ्घ, वस्तुगत सङ्घ, त्यसको साथसाथमा छाता सङ्गठनकै कुरा गर्ने हो भने CNI, Nepal chamber of commerce and FNCCI छ। यो एउटा यस्तो भेग सब्जेक्ट हो। यो भेग सब्जेक्टमा म आधिकारिक रूपमा त्यसले गर्दा आधिकारिक रूपमा मैले कुरा भन्नुभन्दा पनि यसमा अहिले चाहिँ विचार गर्नुपर्छ।
यसमा धेरै खालको संस्थाहरू पनि छन्, जस्तो यहाँले पनि भन्नुभयो ठिक छ। जस्तो तपाईँले अब आफ्नो कुरा राखिसक्नु भएको छ, यसमा Nepal chamber of commerce, Nepal उद्योग परिसङ्घ, साना मझौला उद्योगिक व्यवसायहरू पनि छन्। यति भन्दै गर्दाखेरि यहाँहरू उद्योग वाणिज्य महासङ्घको नयाँ नेतृत्वको प्रतिस्पर्धा पनि हुनुहुन्छ। अबको दिनमा सरकारले निजी क्षेत्र पनि शुद्धिकरण होस्, निजी क्षेत्रले एउटा सबै खालको करको दायरामा आओस्, एउटा औपचारिक अर्थतन्त्रमा मुलुक अगाडि बढोस् होइन भन्ने जुन सोच राखेको छ, तर यो सम्पत्ति शुद्धिकरणको मुद्दा अनि ग्रे लिस्टको विषयहरूले त अझ नेपाललाई अप्ठ्यारो पार्न सक्ने देखियो नि त।
एक्ज्याक्टली सर, यसमा म दुई तिनवटा कुरा भन्छु। जसरी अहिले देशको जुन अवस्था छ, हामीले निजी क्षेत्रले के भनेको थियो भने एउटा स्टेबल गभर्मेन्ट आउनुपर्छ। स्टेबल गभर्मेन्ट आएको छ, हाम्रो मनोबल उच्च भएको छ, किनभने हामीले भनेको कुराहरू कार्यान्वयन हुने पर्सेन्टेज बढेको छ। अब हामीले भनेका मन्त्रीज्यूहरू कन्टिन्यू बस्नुहुन्छ, सम्माननीय प्रधानमन्त्रीले हाम्रो कुरा सुन्ने वातावरण हुनसक्छ। आज देशमा भ्रष्टाचारलाई हामी निर्मूल पार्छौँ, भ्रष्टाचार जिरोमा ल्याउँछौँ भन्ने कुराहरू चलिराखेको छ। त्यसले पनि कहीँ न कहीँ निजी क्षेत्रलाई राम्रो गर्न सक्ने अवस्थाहरू हामी
भ्रष्टाचारको समस्या के त? यसमा कर्मचारी तन्त्र, ब्युरोक्रेसी होइन, त्यसमा अब विभिन्न खालका निकायहरू, सरकारी निकायहरू अथवा त्यसमा विभिन्न खालका पक्षहरू अथवा निजी क्षेत्र उद्योग व्यवसायहरू कुन पक्षबाट जिम्मेवार भयो त?
हेर्नुहोस् सर, जब के हुन्छ नि, जब कोही नै कुराहरू काम हुन्छ त्यसको चाहिँ सेटिङ हुन्छ र त्यो सेटिङमा के भनिन्छ भने तलदेखि माथिसम्म करप्सन्सको कुराहरू आउँछ। अब तलदेखि माथिसम्म भन्नाले एउटा चाहिँ सानो व्यक्तिदेखि लिएर राजनीतिकर्मीदेखि लिएर निजी क्षेत्रदेखि लिएर माथिका सम्पूर्ण कुराहरू यसमा मुछिएको अवस्थाहरू हुन्छ। त्यसले गर्दा ठ्याक्कै यही व्यक्ति भ्रष्टाचार गर्यो भन्न मिल्दैन।
जस्तो यति बेला सरकारले अर्थमन्त्रीले राजस्व अनुसन्धान विभाग जस्ता निकायहरू खारेज गर्ने अवस्थामा उहाँले निर्णय गर्नुभएको छ होइन।
यस्ता यस्ता कुराहरूमा चाहिँ हामीले हेर्नुहोस्, हामीले के भन्छौँ भने कुनै पनि जसरी ब्याङ्किङ सेक्टरलाई अनुगमन गर्ने या चेक गर्ने निकाय भनेको छ राष्ट्र ब्याङ्क हो। जति पनि इन्सुरेन्स कमिटीहरू इन्सुरेन्स छ त्यसलाई चेक गर्ने बिमा समिति हो भने निजी क्षेत्रलाई चेक गर्ने नेपाल आन्तरिक राजस्व कार्यालय काफी छ। आज भन्सारले पास गरेको गाडीलाई राजस्व अनुसन्धानले रोक्ने, नेपाल प्रहरीले रोक्ने, सशस्त्र प्रहरीले रोक्ने, भयभरकै निकायले आफ्नै निकायको व्यक्तिलाई शङ्का उपशङ्का गरी समान छानबिन गर्ने जुन अवस्था छ त्यसको अन्त हुनुपर्छ। आज भन्सार विभाग पनि देशको एउटा प्रतिष्ठित अङ्ग हो, उसले पास गरेको छ भने ठिक छ, त्यही हामी व्यवस्था गरौँ नेपाल प्रहरीको पनि, सशस्त्र प्रहरीको पनि, र त्यही व्यवस्था गरौँ तपाईँको जति पनि मेसिन्सहरू छ हामी त्यसलाई पनि चेक गरौँ। आज हरेक भन्सारमा हजुरलाई आश्चर्य लाग्छ, जति पनि हाम्रो चेकिङ मेसिन हो जसबाट हामी ट्रक छिराउन सक्छौँ, त्योभित्र कपडा छ कि धान छ कि सुन छ कि सबै चेक गर्ने मेसिन हुँदा हुँदै पनि आजसम्म पनि वीरगन्जको त्यो भन्सारमा मसिनहरू चालु गर्न सकिएको छैन सुरुवात दौरदेखि। यानि के हो त, हामी जब कुरा गर्छौँ मसिन खराब छ भन्नुहुन्छ उहाँहरू, यानि कहीँ न कहीँ नियत नै ठिक हेरिएन नि त। त्यसले गर्दाखेरि हामी के भन्छौँ भने भन्सारले एकचोटि छाप लगाइसकेपछि कसैले पनि छोड्न नपाउने वातावरण, आन्तरिक राजस्वले क्लिन चिट दिइसकेपछि यो उद्योगीहरू राम्रो हुनुहुन्छ, उहाँले ट्याक्स पे गरिराख्नु भएको छ, उहाँको फाइल फुल अडिट भइसकेछ भने त्यसलाई अरू निकायले बारम्बार चेक गरेर प्रताडित गर्नुभन्दा पनि निजी क्षेत्रलाई पनि चेक गर्ने निकाय एउटा मात्र हुनुपर्छ। आज निजी क्षेत्रलाई चेक गर्न निकाय धेरै भयो, उद्योग विभाग, वाणिज्य विभाग, तपाईँको चाहिँ जति पनि खाद्य पदार्थको व्यक्तिहरू उहाँहरू हुनुहुन्छ, भन्सार छ, त्यसपछि तपाईँको
जस्तो यहाँले जस्तो भनौँ वीरगन्ज उद्योग वाणिज्य सङ्घमा पनि अध्यक्ष भएर काम गरिसक्नु भएको छ होइन, हाम्रो खुला सिमाना छ भन्नुभयो, भारतसँगको जुन खुला सिमाना छ, के त हाम्रो भन्सारलाई व्यवस्थित गर्न लागि, त्यसलाई सशक्त बनाउन लागि, पारदर्शी गर्न लागि तपाईँ एउटा युवा उद्योगी व्यवसायी पनि हुनुहुन्छ, तपाईँको सुझाव चाहिँ के छ त?
यसमा सर हामी के भन्छौँ भने देशमा हाम्रो आत्मनिर्भर नहुनु र देशका यहाँका उद्योगहरू चामल, दाल, तेल, कपडा जति पनि उद्योगहरू छ त्यो अगाडि नबढ्नुको मुख्य कारण के हो? हाम्रो 1750 किलोमिटर बोर्डरबाट हुने तस्करी हो। त्यो तस्करी जबसम्म बन्द हुँदैन तबसम्म नेपाली इन्डस्ट्रिजहरू अगाडि सर्भाइभ हुन सक्दैन। हजुरलाई याद होला, योभन्दा पहिला हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिजी रवि लामिछानेजी गृहमन्त्री हुनुभएको थियो। यो फर्स्ट टाइम थियो हाम्रो उद्योगी व्यापारीहरूको कि यहाँका खाद्यान्नहरू बोर्डरमा बिक्न सुरु भएको थियो। यानि बोर्डरमा हाम्रो कहिले पनि खाद्यान्न नबिकेको अवस्था थियो, तर त्यो बेला बोर्डरमा पनि बिक्न, किन यसको मतलब के थियो, तस्करी कम्प्लिटली क्लोज भएको अवस्था थियो उहाँ गृहमन्त्री हुँदाखेरि। मलाई लाग्छ कि यस्तो अवस्था, त्यसको बोर्डर त तार काटी लगाएको अवस्था थिएन, उहाँको एउटा कर्मठता थियो, उहाँले बन्द गर्नुभएको थियो, देशमा चाहिँ खुल्लम खुल्ला चाहिँ व्यापार सुरु भएको थियो। त्यसले गर्दाखेरि हामी भारतसँग बेटी रोटीको सम्बन्ध छ, त्यो सम्बन्धलाई राम्रो राख्नु पर्दछ। तर तस्करी जुन भइरहेछ या बिना भन्सार छलिकन जुन सामानहरू आइराखेको छ त्यसले कहीँ न कहीँ एक नम्बर व्यापारी जो कि भन्सार गरेर सामान ल्याएको अवस्था छ, एक नम्बर उद्योगी जो कि र मेटेरियल भन्सारबाट ल्याएको अवस्था छ, उसको उद्योग लागत, वाणिज्य लागत तस्करीभन्दा धेरै माथि छ, यानि ऊ सर्भाइभ गर्न सक्ने अवस्थाहरू हुँदैन।
त्यसको लागि हाम्रो सरकारले अथवा अर्थ मन्त्रालय, वाणिज्य विभाग होला होइन, त्यसपछि भन्सार विभाग, यहाँले अघि भन्नुभयो आन्तरराष्ट्र विभाग लगायतका निकायहरूले किन सक्रियतापूर्वक काम गर्न सकेनन् भन्ने गुनासो हो,
यसमा सर नेपाल सरकारले 1700 किलोमिटर बोर्डरमा 25 किलोमिटर 50 किलोमिटरमा एउटा आउटपोस्ट लगाएर सर त्यो तस्करी कन्ट्रोल हुँदैन। म नेपाल प्रहरी, सशस्त्र प्रहरीका साथीहरूलाई पनि मैले केही भन्न खोजेको छैन, उहाँहरूलाई चाहिँ डाटाबेस यानि डिजिटल सिक्युरिटी सिस्टम, CCTV युक्त, त्यहाँ चाहिँ रोडवेजको व्यवस्थाहरू। आज तपाईँको यस्तो यस्तो पनि घर छ बोर्डरमा जो कि आधा इन्डियामा छ आधा नेपालमा छ। यो मलाई लाग्छ यो व्यवस्थालाई डिजिटल सिक्युरिटी सिस्टममा लिएर आउनुपर्छ र लङ टर्म लगानी गर्नुपर्छ। त्यो लङ टर्म लगानी के गर्छ भने म त भन्छु उद्गम बिन्दु जुन दिन तस्करी बन्द हुन्छ देशको विकास हुन्छ। त्यसले गर्दाखेरि त्यो डिजिटल सिक्युरिटी सिस्टमलाई अगाडि बढाउनुपर्छ। त्यसको साथसाथमा तस्करीलाई बन्द गर्ने एउटा मुख्य मैले के भनेको छु भने ह्याप्पी बोर्डरको कन्सेप्ट हामीले लिएर आएको छौँ। यो मेरो कन्सेप्ट हो। ह्याप्पी बोर्डर भनेको के त? ह्याप्पी बोर्डर भनेको सर म अलि डिटेल भन्न चाहन्छु।
के हो?
हाम्रो 17.5 किलोमिटर बोर्डरका 10 किलोमिटरका उताका हाम्रा इन्डियन साथीहरू, 10 किलोमिटर यताका नेपाली साथीहरू, उहाँको अवस्था के छ? उहाँहरूसँग एजुकेसन छैन, उहाँहरूको स्ट्यान्डर्ड अफ लिभिङ धेरै लो छ, उहाँहरू पढ्न सक्नुभयो, उहाँ 8 क्लास 7 क्लासमा जानुहुन्छ, उहाँको आफ्नो घरबाट हुन्छ, तपाईँ यो पारी त्यो पारी गर्नुहोस् चल्छ। त्यो व्यक्तिको स्ट्यान्डर्ड अफ लिभिङ बढाउने, त्यहाँको पार्कहरू बनाउने, त्यहाँ कृषिको व्यवस्थाहरू गर्ने, यानि कि बोर्डरलाई ह्याप्पी गरिदिने। अहिले बोर्डर छेउको जति पनि सिटीहरू छ दुखी छ, त्यहाँ डेभलपमेन्ट छैन। त्यसले त्यो सिटीहरू डेभलप हुने बित्तिकै यानि भारत सरकारले चाहेको खण्डमा 17.5 किलोमिटरको दुवै साइडको 10-10 किलोमिटर एरियालाई डेभलप गरेको खण्डमा सर यो चाहिँ तपाईँको तस्करी जुन छ स्वतः बन्द हुन्छ र तस्करी बन्द हुने बित्तिकै दुवै देश अगाडि बढ्छ सर।
भनेपछि सीमावर्ती क्षेत्रलाई त्यहाँ भएको भनौँ तस्करी अपराधलाई रोक्नको लागि त्यहाँ चाहिँ आर्थिक विकास होइन अथवा सामाजिक विकास अथवा शैक्षिक विकास, विद्यालयहरू खोल्नु पर्यो, बालबालिकाले पढ्न पाउनु पर्यो, रोजगारीलाई सहज गर्नु पर्यो भन्ने तपाईँको महत्त्वपूर्ण।
एक्ज्याक्टली शैक्षिक विकास पढ्नुभयो एक्ज्याक्टली। त्यसको साथसाथमा जसरी हजुरले रक्सौलबाट वीरगन्ज आउँदाखेरि यानि जोगबनीबाट विराटगढ आउँदाखेरि यो सम्पूर्ण एरिया आउँदाखेरि लाग्नु पऱ्यो कि हो यो एरिया डेभलप छ, यसको जिम्मा चाहिँ भारत सरकारले, नेपाल सरकारले दुवैजना जोइन्ट रूपमा लिएको खण्डमा।
सीमावर्ती नाकाहरूलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउनको लागि, किनभने दुई छिमेकी मुलुक पनि भए होइन, एउटा प्राचीन कालदेखिको त्यो प्राचीन सम्बन्ध भएको हुनाले मित्रवत व्यवहार पनि गर्न सकियो, तस्करी र अवैध व्यापार क्रियाकलाप रोक्नको लागि दुवै मुलुक गम्भीर हुनुपर्छ भन्ने तपाईँहरूको सुझाव हो।
हजुर हजुर हजुर।
निश्चित रूपमा यहाँले धेरै महत्त्वपूर्ण कुरा बताइसक्नुभयो। अब अन्तिममा अब महासङ्घको निर्वाचन रोकिएको छ र नयाँ सरकारसँग तपाईँले एउटा काम गरेको अनुभवको आधारमा के तपाईँको सुझाव सल्लाह के दिनुहुन्छ नि भन्नुहोला।
हामी निजी क्षेत्र धेरै उत्साहित छौँ, प्रफुल्लित छौँ। नयाँ सरकार 2/3 सरकार आएको छ र हामीले जति पनि मुद्दाहरू जसरी उठाएका छौँ त्यो मुद्दाहरू अहिले सम्बोधन हुन्छ। के के त मुद्दाहरू हामी भन्छौँ, सबभन्दा प्रथम मुद्दा के हो भने हामी चाहिँ फुड ग्रेन्सहरूमा आत्मनिर्भर हुनुपर्दछ। त्यसको लागि नेपाल सरकारले युवाहरूलाई गाउँमा बस्ने वातावरण, यानि 50,000 देखि लाख रुपियाँ कमाउने वातावरण चाहिँ गाउँमा सिर्जना गर्नुपर्छ। यानि युवाहरूलाई गाउँमा रोक्ने र चाहिँ एउटा मोडर्न एग्रो र किसानलाई निजी क्षेत्रसँग जोडेर निजी क्षेत्रसँग अगाडि बढाउनु पर्ने नम्बर 1।
अब तपाईँले किसान भन्दै गर्दाखेरि अब किसानले बजार पाइरहेको छैन, किसानले मूल्य पाइरहेको छैन, किसानले रासायनिक मल पाउँदैनन्, किसानले सुविधा पाउँदैनन्, किसानले इन्सुरेन्स छैन, बिमा छैन, बाली बिमा छैन, ब्याङ्कबाट सहुलियत कर्जा पाइरहेका छैनन्, धेरै समस्या छ नि त।
हो, यो सबै कुराहरू निजी क्षेत्रले पुरा गर्न सक्छ। निजी क्षेत्रलाई किसानसँग जोड्नु पर्यो। हामी के गर्छौँ, सबै व्यवस्था
त्यसमा उद्योग वाणिज्य महासङ्घ छाता संस्थाले अब किसान मैत्री बन्नु पर्यो,
एक्ज्याक्टली निजी क्षेत्रको सम्पूर्ण मैत्री हुनु पर्यो, हरेक सेक्टरमा उहाँहरूको पहुँच हुनु पर्यो, स्पोर्ट्सलाई पनि त्यतिकै
किनभने हामीले कृषिजन्य वस्तु आयात गरिरहेका छौँ, हाम्रो व्यापार घाटा बढिरहेको छ भन्दाखेरि हाम्रो देशभित्र यहाँले अहिले भन्नु पनि महत्त्वपूर्ण कुरा, हाम्रा चाहिँ युवा पलायन भइरहेका छन्, देशभित्रै आज कृषि क्रान्ति, खेतीपाती, कृषि कर्म गर्ने वातावरण बन्नु पऱ्यो नि त।
हो एक्ज्याक्टली। त्यसको साथसाथमा
भने किसानको लागि पनि त केही हुनु पर्यो। अब नयाँ सरकारले त्यो काम गरोस्।
गरोस् र त्यसको साथ नम्बर 2 हामी के भन्छौँ, हामी जति पनि सम्मेलन गऱ्यौँ, जति पनि गर्दाखेरि विदेशी लगानी हामी कहाँ आउन सकिरहेको छैन। त्यसको मुख्य कारण के हो भने यहाँकै लगानीकर्ता दुखी छन्, जसले अलरेडी नेपाली लगानीकर्ता छ त्यो पनि
त्यसो अब हाम्रो तराई मधेसको हाम्रो त्यति राम्रो जग्गा छ, त्यसलाई कृषि क्रान्ति गर्न सक्यो नि त, पहाडमा आफ्नै किसिमको काम गर्न सक्यो, हिमाली जिल्लाहरूमा सक्यो होइन।
एक्ज्याक्टली। हजुर हजुर हजुर,
त्यसको लागि चाहिँ अब महासङ्घ समिति क्षेत्रले त्यो खालको दिगो सोच परिकल्पना ल्याउनु पर्यो।
दिगो ल्याउनु पर्यो, एक्ज्याक्टली। र त्यसअनुसार नेपाल सरकारसँग निजी क्षेत्रले सहकार्य गर्न तयार छ। यो चुनाव पश्चात हामी एकदमै नयाँ जोस र जाँगरको साथमा सहकार्य गर्नेछौँ र निजी क्षेत्रलाई नेपालमा चिन्ने गरी एउटा नयाँ निजी क्षेत्रको रूपमा स्थापित मात्र गर्ने छैनौँ, यो देशको विकासको लागि हामी सम्पूर्ण लागि पर्नेछौँ भन्ने कुरा राख्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय अनुभवको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद नवराज चालिसे सर तपाईँलाई र न्यूज 24लाई कि निजी क्षेत्रका विभिन्न इस्युमा मलाई आफ्नो कुराहरू राख्न मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ सर।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग यतिखेर हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घ वाणिज्य समितिका सभापति डाक्टर सुवोधकुमार गु्प्ता र उहाँ मधेस विश्वविद्यालयमा पनि सिनेटका रूपमा आबद्ध रहनुभएको छ भन्दाखेरि नेपालका विभिन्न उद्योग वाणिज्य क्षेत्रमा आबद्ध रहेको र निजी क्षेत्रको एउटा आक्रोश र अहिले उद्योग वाणिज्य महासङ्घ लगायत नयाँ सरकारसँग जोडिएका र कृषिका मुद्दाहरू राखिसक्नु भएको छ। उहाँको महत्त्वपूर्ण समयप्रति आभार व्यक्त गर्दै आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।